खुम्बुको कहाँ खेला जस्तो देखिँदो रहेछ
निर्णायकज्यूहरू हुनुहुन्छ।
हाम्रो फिकलको कन्याममा
मुख्य निर्णायकज्यू हुनुहुन्छ
कन्याममा।
फुटबल खेल सुरु हुँदै।
सुरेश बुर्जा मगर। यसै गरी सहायक निर्णायकमा हुनुहुन्छ रन्जु यल्मु, सहायक रेफ्री निर्णायकमा हुनुहुन्छ लाप्या यल्मु र फोर्थ अफिसियलमा हुनुहुन्छ सीता लाप्चा।
ऊ त पानी त हाम्रो आँखाले देख्दैन, बरु क्यामेराले अलिक देख्दो रहेछ। हेर्नु त,
मान्छे नै देखिँदैन अहिले। यसलाई उगारेपछि गर्नु के उग्रिन्छ नि, उग्रेपछि।
स्टेज त केही देखिँदैन। चिया बगान बरु यताको चिया बगानै ठिक छ यार।
र आजको हाम्रो प्रमुख
सूर्योदय नगरपालिका एक पनि देखिरहेको छ,
देखाएछ
अथवा
सुनापा एक पनि देखेको छ त।
प्रमुख अतिथि खगेन्द्र
सबै वडाको है क्या?
हो
बास्तोलाज्यू, जिल्ला खेलकुद समितिका संयोजक अध्यक्षज्यू,
कहाँ पुग्छ कहाँ बल त अब तल्लो गयो
उहाँ यही हुनुहुन्छ भने मैदानमा
त्यो होइन। चिया
जस्तो लागिरहेको
उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यो माथि पऱ्यो भने चाहिँ जान्छ होइन, तल पऱ्यो भने त बस्छ नि।
हो र, माथिबाटै पुग्छ नि त।
ए यहाँ माथिबाट चाहिँ बग्छ होइन, यसमा पऱ्यो भने त अड्क्यो नि त।
र यसै गरी आज यस कार्यक्रमका सभा अध्यक्षज्यू तथा
यहाँ सुन्नु न, यो रेकर्ड सूर्योदय इलाम सूर्योदय नगरपालिकामा गेम वडा वडाको गेम हुँदाखेरि अहिले यो हामी कुन महिनामा सर?
हाम्रो आजको प्रमुख अतिथि खगेन्द्र बास्तोलाज्यू,
जेठको 2 गते है, 2 गते पनि हुस्सो लागेर यो अवस्थामा गेम भइरहेछ।
उहाँ जिल्ला खेलकुद समितिका अध्यक्ष हुनुहुन्छ।
हेर्नु होला,
उहाँले यस खेललाई दुईवटा फुटबल पनि प्रदान गर्नुभएको छ। उहाँलाई हामी हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
कस्तो दामी ड्रेस।
तपाईँ खिचिराख्नु त्यहाँ बसेर
अहिले भर्खर रेकर्ड गर्न त पाइन्छ नि होइन?
मस्त कार्ड हान्छु भनेको चाहिँ खिच्नु पर्थ्यो है, भाइरल हुन्थ्यो त दाइ। किपरको पन्जै छैन यार यताको।
अहिले चाहिँ क्लियर देखिएछ।
मलाई पनि देखो
क्लियर।
ल। This is Arjun Prasad Pokharel sir. उहाँ गेमको एकदम आज चाहिँ अनुगमन गर्न गइरहनु भएको छ नजिकै बसेर। यहाँ चाहिँ बादल उस्से लागिरहेको छ एकदमसँगले। यो सूर्योदय नगरपालिका सम्पूर्ण वडाहरूको गेम हुन लागिरहेको छ आज उद्घाटन खेलमा। यहाँ आयोजकले चाहिँ झन्डा, चार तारे झन्डा जस्तो के हो यो, फुटबल युनाइटेड फिफाको चाहिँ झन्डाबाट चाहिँ सुरुवात गर्न गइरहनु भएको छ। अबको केही समयमा यहाँ अब फिफाको धुन बज्छ अब यहाँबाट।
अब हाम्रो आजको पहिलो खेल सुरु हुन लागिरहेको छ।
यहाँ चाहिँ झन्डा कता फर्काउने त्यो नै थाहा भएन उहाँहरूलाई, एकदमै गाह्रो छ अब त्यो कसरी देखाउने बिचराहरूले
हाम्रो आजको प्रमुख अतिथि
झन्डा। यहाँ केही खेलाडी साथीहरूले यहाँ चाहिँ खेलमा निर्णायक मण्डल हुन्छ। अब यो क्यामेरा म अर्जुन पोखरेललाई त्यहाँ जिम्मा लाँदैछु।
हो, त्यहाँबाट पज गर्ने, पज भयो भने ठिकै छ। 3 मिनट 38 सेकेन्ड होइन?
नेट कुन चाहिँ चलेको छ तपाईँको? नेट कुन नेट चलेको छ?
र यसै गरी हाम्रो आजको प्रमुख अतिथि जिल्ला खेलकुद
मैले नेटै चलाएको छैन।
ए
समितिका अध्यक्ष खगेन्द्र बास्तोलाज्यू, यसै गरी खेलका सभा अध्यक्ष तथा सुनापा 6 का वडा अध्यक्षज्यू, साथै 6 नम्बर वार्डका अधिकृत किशोर कुमार अधिकारीज्यू, वडा सदस्यज्यू प्रेमलाल ग्याबकज्यू, यसै गरी सूर्योदय नगरपालिकाका कानुनी सल्लाहकार लेखनाथ दाहालज्यू र यसै
सिम टूको नेट चलाउनु पर्ने। चलो
फेरि होसियो उस्तै भइसक्यो।
गरी सूर्योदय नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष कमल, वडा सदस्य कमल घरतेउला।
यता हेर्नु न फेरि होसियो। यहाँ गेम त के हुन्छ भन्नु,
Sirjan Limbu jersey number 11, Sarjan Limbu jersey number 11, Anish Rai jersey number 10, Sunil Rai jersey number 17, Ashik Rai jersey number 13, Bipul Rai, Ashik Rai jersey number 3, Bipul Rai jersey number 4, Abhishek Rai jersey number 20।
Volleyball त खेल्दैन नि त।
Team captain Sirjan Limbu,
खेल्छ।
अब्बुई यार को छ त्यहाँ कराउने?
Sarjan Limbu, team coach Deepak Gurung,
होसियो त हेर्नु न एकछिनमा आउँछ, एकछिनमा।
बरु यहाँ लुकामारी खेल्ने चाहिँ मजा हुने रहेछ यार, देखिँदैन मान्छे।
team manager Dipesh Rai. सूर्योदय नगरपालिका 8को पुरुष टिम खेलाडीको नामवाली यस प्रकार रहेको छ। भीमबहादुर राई जर्सी नम्बर 8, रञ्जित तामाङ जर्सी नम्बर 11, 13,
हेर्नु त यहाँ सर आएको होसियो। आमा
Bimal Tamang jersey number 10, Ashish Gautam jersey number 7, Surya Bista jersey number 12, Nishan Kasuwal jersey number 4, Saroj Tamang jersey number 18, Sarin Tamang
यो दाइ पनि फुटबल खुब खेलेको मान्छे, खुट्टा यस्तो बाङ्गो थोरै बाङ्गो हुन्छ। football खेल्दा खेल्दा कष्टै हुन्छ। ला यार गाडीले के गर्यो त यार, खत्रङ खत्रङ गर्छ यार। bike साइक लडाएर हिँडो,
अब हेर्नु न एकछिन होसियो आएर केही नदेखिने।
jersey number 17।
यो अनि के गेम हुन्छ यो?
जे हुन्छ मजा आउँछ, हेर्दै जानु न। गोल यहाँ कहाँबाट हुन्छ भन्ने।
यो गेम युट्युबमा हाल्यो भने मान्छे के भएको? फुटबल त देखिएछ,
फुटबल देखेछ?
फुटबल त देखिएछ नि भन्दा होला नि। ए सुरु भइसक्यो होइन गेम?
3:50बाट सुरु भएको गेम
कति 15 मिनट कि आधी घन्टा भनेको छ, 25-25 मिनटको भनेको छ होइन?
4:15मा सकिन्छ। 4:15मा बन्द हुन्छ। बल कहाँ छ देख्न एकदम मुस्किल छ।
यहाँ हाम्रो केशव सरले बोल्नुभयो यो चाहिँ।
अनि गोल चाहिँ यहाँ हुन्छ कहाँ, पोस्टै देखिएको छैन।
यो पनि के अरे वैशाखको 2 गते यस्तो छ, जेठको 2 गते यस्तो छ।
ओ गोल कता भयो? फुटबल कहाँ छ कहाँ? खेलाडी कतिजना पसेका छन् यहाँभित्र त्यो पनि देखिँदैन। हेर कति कतिजना खेलाडी।
ए दाजु हेर्ने मान्छे कहाँको बिग्रिने बरु, खेल्ने मान्छे के हालत होला?
भकुन्डो आउट भएको छ, सिधै रेफ्रीको टाउकोमा झऱ्यो झन्डै।
होइन यहाँ त नर्मल्ली राम्रो खेल्ने मान्छेले त
भकुन्डो कता गयो?
नर्मल्ली राम्रो खेल्ने मान्छेले त लगाएर सिधै गोल हाल्ला एउटा, बलै देख्दैन, यहीँको यहीँ देखिएको छैन।
दामी बल, राम्रो राम्रो। अहिले भनेको नि यो जर्सी लाउने केटाहरू खतरा छ, गेम स्योर जित्छ।
कुन निलो कि ऊ चाहिँ
निलो जर्सीले जित्छ गेम, सेतो जर्सीको गेम बिग्रिन्छ। खोइ बल कहाँ पुग्यो?
उहाँ पुग्यो, पोस्टमा पुगिसक्यो,
धुलोभित्र पस्यो खोइ धुलो, गाईले किल्छो खोइ खोलाले पकायो खोइ खोलो भने जस्तो भयो त।
बलै देखिएको छैन त्यहाँ त।
काट्ने धुलोभित्र गाईले।
नबोल्नु भयो।
ल अब बल देखिन्छ। ल सर अब चाहिँ खिच्नु
अब एकछिन घाम आयो, यहाँ एक एक मिनटमा बेलायतको मौसम जस्तो चेन्ज भइरहन्छ फिकलमा पनि होइन?
बल त्यहाँ पास, बल पास, ब्याक पास, फेरि गेम मिलिरहेछ।
बेलायतको होइन सबभन्दा छिटो
बल लङ थ्रो आयो, यस अगाडि, यस
लाइभ चाहिँ कहाँबाट भइरहेछ? लाइभ हुन्छ भन्नुहुन्थ्यो नि।
गोल,
आहा त्यो होइन माथि गयो नि त बल,
झनै गोल भएको थियो त, म त गोलै भनेको थिएँ यार। किपरले समायो नि, के को माथि? किपरले च्यापै समाएर फालिदिएको।
किपरले हातले उत्रो चाहिँ
मैले त यहाँबाट गोलै भनेको यार,
धन्न बल देख्यो यार किपरले चाहिँ।
किपरले छोरा आउट भएको बल हो।
बुझेँ, धन्न यसो पञ्च फ्याल्यो क्या किपरले।
निकै नै प्रतिस्पर्धात्मक खेलमा पहिलो कर्नर किक।
आहा किपर खतरा रहेछ नि है।
ओ गोल झन्डै। अनि किपर त्यतिको भएन भने त अब यहाँ हेर्नुहोस्,
आमा
ओ This is a football.
तर यताकैले पेलिरहेछ है।
ल यो त किपरहरूमा दुइटैको उस्तै हो, गेम राम्रो यिनीहरूको छ क्या, निलोको राम्रो हुन्छ गेम चाहिँ। निलोले पास खेल्दो रहेछ,
अहिले अलिकति हुसियो हटेको अवस्था छ। ए त्यो उसले ऊ यताको गेम छैन होइन, यता
निलोले बल पाइरहेको अवस्था, अगाडि अगाडि ओभरल्याप, गोल गोल गोल, दामी पास दिएको थियो यार, तर
पास चाहिँ सही दिएको हो।
हल्का देखियो बल, थाकिसक्यो बिचराहरू।
आफूले हेर्न छोडेर मोबाइल के अरे
मिलो मिलो मिलो, आहा जी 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 ज्याङ्गो ढुङ्गे ढुङ्गा छ।
कति बजी सकिन्छ अरे कि
यो गेम पहिलो हाफ 4:15 मा हुन्छ, त्यसपछि 10 मिनट रेस्ट गरेर फेरि ल गोल झन्डै भएको
कस्तो उडाएको है। मिलाएर किपरमा हान्यो भने त यो बलै नदेखेर पनि गोल होला जस्तो।
त धेरै हुन्छ यहाँ, 3-4 गोलै हुन्छ आज।
वार्ड नम्बर 8 का सब्स्टिट्युट खेलाडीहरू तपाईँहरू यस स्टेजभन्दा दायाँतर्फ आएर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ वार्ड नम्बर 8 का सब्स्टिट्युट खेलाडीहरूलाई।
4 गोल हान्ने सुरुमै भनेको छ नि त निलोले।
भित्रैबाट गइदियो भइगयो नि, सिधै
कहाँ गएर टिमसँग गएर बस्नु भनेर
बस्ने ठाउँ बनाएको छ अरे नि त उहाँ।
ए खेलाडीलाई उहाँ हो पारी। ओ आयो बलै आउटै आयो।
भुकुन्डो आयो, म एक पञ्च दिइहाल्थेँ,
वार्ड नम्बर 8 का सब्स्टिट्युट खेलाडी मित्रहरू, तपाईँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ, तपाईँहरू यस स्टेजको दायाँतर्फको भागमा आएर बसिदिनु हुन हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ। वार्ड नम्बर 8 का सब्स्टिट्युट खेलाडी मित्रहरू
म त यति आयो भनेको यार मोबाइलै झऱ्यो नि।
पसिना आउँदो छ त नि, बादल लाग्यो भने कुदेपछि पसिना नआएर के आउँछ,
आउँछ नि पसिना त के नआउनु। म त अहिले बल यतै आयो भनेको यार मोबाइलमा यसो हेरिरहेको थिएँ, बल यतै आयो दिएर।
नजिकै आउँछ त नि।
सेतोको पास ठिक छैन होइन,
निलोको पास राम्रो छ होइन,
पास राम्रो छ निलोको।
तर सेतोले डाइरेक्ट डाइरेक्ट हानेर गोल हान्यो भने मात्र होइन, पास त नभए निलोको राम्रो,
होइन तर सेतो थाक्छ नि सर।
सेतो मोटे मोटे छ होइन,
अनि एउटा कुरा उनीहरू कुद्नु बढी पर्छ नि त पास खेल्ने मान्छे बढी भएपछि होइन।
यो त डाइरेक्ट त फेरि हान्दो रहेछ क्या।
निलो
फिल्डै यस्तो छ यार, गाह्रो छ।
निलो होइन तर डाइरेक्ट डाइरेक्ट हानेर पनि हान्ने भयो क्या है। मलाई सँगै लाग्छ डाइरेक्ट डाइरेक्ट हान्ले चाहिँ सट्टै हानिहाल्छ कि भनेर। त्यो अलिक थाक्ने छिटो हो, हाफ टाइम पछाडि चाहिँ बवाल हुन्छ होला यताको निलोको, थाहा छ।
अगाडि अगाडि ओभरल्याप थोरै
यति नै पास खेलेर बसेको छैन लगेर ड्याङ्ग नहानेर है।
होइन, दामी निकालेको ठिकै हो यो बल,
त्यो हान्न सके बिचको मान्छेले भयो त दामी हो।
मजा हुने रहेछ time pass. Offside offside offside,
अब बल हरायो फेरि, अब हुसियो बढिहाल्यो।
गोल हुन्छ त अब, के को गोल भनेको होइन मैले, गोल
निकै मिठो प्रतिस्पर्धा खेलमा पहिलो गोल गर्न सफल भइसकेको छ वार्ड नम्बर 11।
मैले भनेको होइन गोल,
होइन अघि निलोले म 4 गोल हान्छु आज भने हो नि भन्न त इजिली गोल भयो गएर।
निकै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ वार्ड नम्बर 8 र वार्ड नम्बर 11 बीचको यो प्रतिस्पर्धात्मक खेलमा पहिलो गोल वार्ड नम्बर 11बाट भइसकेको
मैले उहीँ भनेको उहीँ बल त्यहाँ पुग्ने बित्तिकै मैले गोल देखिसकेको।
किपर कहाँ गएको थियो त्यहाँको
छ।
त्यो के गर्दा किपरले यत्रो हुन्छ पोस्ट, अनि कस्तो मजा देखियो अब त,
हुसियोमा पनि है। अह फेरि एकछिन खुलै खुलै यति बिच मात्र खुल्याएको छ फेरि। ऊ अब उता त केही देखिँदैन फेरि।
हुँदैन कहाँ त, जालीभित्र पसिहाल्छ जहाँबाट भयो भने गोल भयो भने सर, जाली छ नि त, के टेन्सन हो। 4 गोल हान्छ फेरि पछाडि,
वाउ
आउट बल। मैले भनेको नि निलोले जित्छ भनेको नि, अब हेर्नु अझै जित्छ।
निलोले पास खेल्दा खेल्दै थकाउँछ भन्ने चाहिँ मलाई पनि देखाएको थिएँ होइन। फेरि हुस्यो होला, अब के देख्नुहुन्छ?
अनिस कुद्न यता।
ल त बल कहाँ गयो कहाँ हो, अहिले सिधा भएकै गोल पनि हुन्थ्यो यार त्यो त। त्यहाँ त अस्ति हुस्यो बढ्यो नि।
यिनीहरू सेतो लाउनेले नि डाइरेक्ट डाइरेक्ट त्यतिको परबाट हान्यो भने मात्र गोल हो।
अब हुस्यो, अब फेरि हुस्यो कस्तो आयो एकैछिन।
ओ बल अगाडि अगाडि काउन्टर। यो भाइलाई बल हान्ने नि यार, अपै हुँदैन हौ उहाँ, अपै हुँदैन।
लु गयो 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 गयो,
फेरि गोल भएन सर,
आउट भयो नि त त्यहाँ गएर।
अफसाइडै छैन नि, डिफेन्स उहाँ बसिरहेको छ एक्लै।
बलै देखिएन, हामी त देखाएको छैनौँ क्यामेरामा। ए ल हेर,
ए किपर
किपरै ऊ रहेछ नि त्यहाँको। ए त्यहाँ पक्रन पाइँदैन हो, अनि किन पक्रेको त उसले?
किन पाइँदैन?
सिकारो किपर रहेछ हो त्यहाँ।
पन्जा छैन उसको सबै छ हेर्नु न।
ए ऊ सिकारो रहेछ
दामी हो, कस्तो राम्रो खेलेको छ यिनीहरूले यार।
होइन, उता किपरै सिकारो रहेछ भनेपछि बुझ्यो।
हेर्नु न गेमै राम्रो यार, कस्तो दामी दामी खेलिदिइरहेको छ यार। अब त्यो भाइले हान गोल ल।
अनि यो किपरले सक्दैन, हान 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 हान।
आहा रोकेर हान त, पछाडि खेल, पछाडि तिमी खेल्ने, पछाडि खेल, हान गोल गोल। अझै मिलाएको भए पनि हुन्थ्यो यार, धेरै चान्स थियो यार।
अँ बल भएन क्याच गर्न हामी रेकर्ड गर्ने त सक्दैनौँ त अन्त कुद्ने। ल बल उड्यो त्यहाँ सेन्टरमा आयो।
कस्तो राम्रो खेलेको छ केटाहरूले ल, दामी, Good good,
म त हेर्न थालेर मोबाइल हातबाट घुम्यो नि नघुम्यो नि हल्का रेकर्ड भइहाल्छ भनेर बसिरहेको छु। अब के देख्छन् अब,
दामी सर्ट सर्ट प्रहार गोल।
हान्दा हुन्छ है।
गोलै हान्नु भयो भने चाहिँ कहाँ हाने यार,
कस्तो यो के अरे यस्तो हुस्यामा त गोल हान्दै भइहाल्छ नि है।
यहीँबाट गोलै हुन्थ्यो यार।
किपरले के बल देख्थ्यो र, पोस्ट नापेर गोल हाने भने हुन्थ्यो यस्तो हुस्यामा त।
मेरो के साह्रो हुस्सु लाग्यो आज हौ।
यो होइन, जे भयो नि रमाइलो हुन्छ नि त युट्युबमा हाल्नलाई भिडियो है। बरु मेरोबाट अलि राम्रो आउँछ भने के अरे हो तपाईँले केशव सर पनि रेकर्ड गरिरहेको छन्।
यहाँ अर्जुन सर हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ।
ए बल कहाँ पुग्यो?
बल त हरायो, बसमाथि चढेर गएछ।
यो गेम 5 वर्षमा गर्न सकिँदैन यार।
रेफ्री त बाहिर आएर बस्यो यार, लाइन्सम्यान त हाफ भयो।
खोइ कहाँ भागो हापा भनिहाल्छन्।
कस्तो मुनिको चाहिँ दामी आउँदैछ यार।
गेम रोक्या हो? ए गेम रोक्या अरे, अब एकछिन यो हुस्यो बढी लाएर।
गरिरहेको हुँदा आदरणीय व्यक्तित्व अमृत कटवालज्यू, तपाईँले यस खेल मैदानको दायाँपट्टिको पोल जजको भूमिका निर्वाह गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीलाई बल हेरिरहँदा धेरै समस्या छ।
ए बल नभेटेर हराइरहेको।
चियाबारीमा हराएर गेम केही बेर स्थगित भएको थियो।
ए बल आइपुग्यो है, बल्ल भेट्यो बल, बल्ल बल भेटियो हुस्योमा।
बल लाइनमा
ल हेर्नु कस्तो इजिली पास, राम्रो। वाउ, सेतोले उडाएको अवस्था। त्यहाँ देखिँदैन, रेकर्ड गरेर के गर्नु त्यो चाहिँ। हुस्यो बढ्दै आइहाल्यो, त्यो हाल्यो।
यहाँ दामी त्यस्तो गऱ्यो भने छिटै जित्छ।
के को यहाँ गेम यसरी खेलेको
अलिकति लग्ने डुम पार्ने।
कुदेको गाडीको क्या बब्बल आउँथ्यो
यद्यपि बचाउ भइसकेको छ, निकै प्रतिस्पर्धात्मक र निकै उत्कृष्ट खेल हामी हेरिरहेका छौँ।
बल
हामीलाई प्रतिकूल मौसमले पनि घरि झ्याप्प तुवालो उत्सुकता भने घरि उज्यालो हामीलाई छाइरहेको छ।
कुदे गाडी सहित के बनाउनु भन्नुभयो? अब मोबाइल अफ भएछ त।
यसै गरी निकै उत्कृष्ट खेल पनि हामी हेरिरहेका छौँ।
आहा हुस्यो खुलो है सर, एकछिन त गाडीको हावाले दामी खुलो त अहिले त। कस्तो दामी मौसम खुलो क्या, एकैचोटि हेर्नु न ल। तुवालो बढाउँदै ल उता बगाउँदै लगिरहेछ।
पुरा मान्छे टन्नै रहेछ नि त है।
कम छ नि त मान्छे, अघि हुस्योले नदेखिएको, तुवालोले नदेखिएको अहिले देखियो नि त। बल्ल तुवालो, यो तुवालोले गर्दा मान्छेले आँखा दुखेर कति गयो होला होइन बिचरा। केशव सर फेरि तुवालो आइसक्यो हो केशव सर, त्यहाँबाट भिजन खोइ भने धेरै अगाडि दियो भन्नु होइन।
यता दुईजना खाली थियो भनेर उता त थिएन नि त, उसले दिन पाएको छैन, उसले दिइहाल्यो क्या भयो।
ए
यता खाली थियो नि दुईजना।
गोल
सुटै राम्रो लागेन यार।
एक मिनटमा हुस्यो आउँछ, एक मिनटमा।
फेरि हुस्सै आउँदैछ यहाँ।
ए तै बसाएर उडाएर लगाएको थियो क्यारे बरु।
चियाबारीमा हो चियाबारीमा गेम हुँदै थियो तर
बल हरायो अब चाहिँ, ए बल हरायो भएन, उडाइदिएछ उसले।
गोल भयो,
कहाँ ननापी अनि कहाँ गोल हुन्छ। यसो अनुमानमा हानेको बल गएर गोल हुन्छ भनेर चाहिँ अब फेरि तुवालो यस्तो आइपुग्यो। अनि
बलै हरायो अरे यार।
अघिको हो र? ए तुवालोमा कहाँ पुग्छ कहाँ पुग्छ बल त।
यार मान्छे देखिएन यार। अब फेरि
यहाँको मौसम चाहिँ के अरे हाम्रो कहाँको अरे सबभन्दा बढी हुने?
लाइभ पो गर्नु पर्यो ल, फेसबुक लाइभ गर्छु ल।
मैले गरौँ कि भन्ने थियो, गोल भयो, गोल भइसक्यो।
भएको छैन, भएको छैन, गोल भएको छैन, गोल भएको छैन, गोल भएको छैन।
ए
अब चाहिँ म लाइभ गरेँ ल। हुन खोजेको थियो गोल भएन, तर थोरै म लाइभमा जाँदैछु अब। इनाम सूर्योदय नगरपालिकाको वडा स्तरीय गेम। दर्शक हामीलाई हेर्न पनि गाह्रो भइरहेको छ, खेलाडी साथीहरूलाई खेल्न कति अप्ठ्यारो छ उहाँहरूलाई पनि थाहा होला। यहाँ एकदम यहाँको मौसम सूर्योदय नगरपालिका बुटवलको मौसम भनेको घरि घाम लाग्ने, घरि हुस्सु लाग्ने, घरि पानी पर्ने। त्यो कारणले गर्दा यहाँ खाली बल पोस्टमा गयो, गोल देखिँदैन। अब यहाँबाट
यो भित्र जाने बेला होला।
गोल भयो या भएन? भएन गोल।
त्यस्तो पोलैमा लगेर पनि के हान्न नसके अरे यस्तो हुँदा।
अब त्यहाँबाट देखिएन के हजुर
सर यस्तो हुँदा पनि अनि त्यहाँबाट
एरिया भाइहरू चिया पनि किनेर बल आइपुग्यो नजिकै। यहाँ फुटबल गेम भइरहेको थियो, सेभेन साइड गेम हो यो, आजबाट सुरु भएको थियो।
दुई गोल, दुई गोल।
यो फिटलको मौसम यस्तै रहेछ। गेम चाहिँ स्थगित गरे हो, पुनः फेरि सुचारू भएको, फेरि हुस्यायो अरे।
बाफ्रे हुस्यो त अहिले त झन् त्यहाँसम्म त देखिँदैन त्यही।
एकदम गाह्रो भइरहेको छ यहाँ। बल हाम्रा 19 नम्बर खेलाडीको खुट्टामा परेको छ। यो बल प्रहार भयो भने गोल हुने सम्भावना थियो, तर फितलो प्रहार, एकदमै फितलो प्रहार 19 नम्बरका खेलाडीबाट।
त्यो 19 नम्बरले कस्तो
यहाँ यो फिल्ड पनि समस्या छ, अलिकति ढुङ्गै ढुङ्गा भएको फिल्ड, सेभेन साइड गेम। यो चिया बगानको छेउमा हुने हो, यो कन्याम छेउको फिल्ड हो यो। केही देखिएको छैन,
बल यहाँ आयो।
दर्शकहरूले केही देखिएको छैन।
ओ बल त ढुङ्गा लागेर उडेर हो नि सर, नत्र दामी त्यो मान्छेले भेटाउँथ्यो नि, त्यो ढुङ्गा लागेर अगाडि बढ्यो यार बढी।
चिया बगान साइडमा छ।
हामी चाहिँ कतैपतिको पनि टिम होइन हुन चाहिँ होइन, तर निलोपट्टिले राम्रो खेलिरहेछ, जित्छ भन्ने लागिरहेछ।
2 नम्बर खेलाडी जाँदै हुनुहुन्छ बल रेफ्री दाइ यहाँ बसिरहनु भएको छ, तर उहाँले केही निर्णय दिन सक्नु भएको छैन। एकदम गाह्रो छ, एकदम हुस्याला छ। यहाँ बल कहाँ छ भने किपरको हातमा बल छ।
पकड यार, पकड पकड यार।
बल आयो हाम्रै छेउमा, ल आउट भएको छ बल। एकदमै राम्रो निलो जर्सीको प्लेयरहरू एकदम राम्रो छ। 19 नम्बर दाइको स्किल राम्रो रहेको छ। ल लाइभ हेरेर बस्नु साथीहरू, अब हेर्नु, अब हेर्नु हुस्से हटिरहेको छ।
फेरि हुस्यो, हटो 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 है।
अब हेर्नु होला ठिक्क,
ऊ त जिपले हटायो है।
अब हेर्नु यहाँ कस्तो राम्रो छ, कोच पनि देखिएछ अब चाहिँ।
अब फेरि सबै क्लिन छ।
ल हेर्नु, अब हेर्नु होला, यहाँ दामी
कतिजना छन् हेर्ने सर लाइभमा चाहिँ?
दामी छ। ए यो कन्याम लाइभ हो। बल पुनः 2 नम्बर खेलाडीको खुट्टामा परेको छ। 19 नम्बरले प्रहार गरेनन् तर ल बल गोल हुन झन्डै झन्डै गोल भएको थियो।
ला त्यस्तो उडाएर दिनै नहुने हो।
ल पुनः फेरि किपरको खुट्टामा बल, किपरले सिधै 11 नम्बर खेलाडीलाई खेलिदिएका छन्। 19 नम्बर प्लेयरको खुट्टामा बल छ।
से त थाकिसक्यो जस्तो लाग्छ यार।
ल बल पुनः 2 नम्बरको खुट्टामा, उहाँले
हेर्नु
ल थ्रो बल, बल आउट भएको छ। बलमा डिफेन्सकोलाई खेलिदिनु भएको छ। डिफेन्सको खुट्टामा बल, पुनः 2 नम्बरको खुट्टामा बल, बल खोज्न सफल 10 नम्बर भाइले बल, एकदमै राम्रो प्रहार। 10 नम्बर भाइले गोल हान्ने अवसर पाइरहनु भएको थियो, गोलै हुन सकेन तर प्रहार त गर्नुभएको हो 10 नम्बर भाइले। फितलो प्रहार,
10 नम्बरले राम्रो खेल्दो रहेछ है। के नाम हो कि नाम चाहिँ है?
नाम जे हो भने फितलो प्रहार। अनिस भाइको त एकदम राम्रो।
होइन, क्यारिङ चाहिँ राम्रो गर्दो रहेछ नि त।
10 नम्बर हाम्रो मेस्सीको जर्सी लाएर खेलिराख्नु भएको छ। ल बल खोज्न जाँदै हुनुहुन्छ सानो भाइ, 2 नम्बर भाइ सूर्योदय नगरपालिका उदाउँदो प्लेयर हो, राइजिङ प्लेयर हो उहाँ भनेको 10 नम्बर। ल डाइरेक्ट गोल हुने सम्भावना छ। 11 नम्बरको खुट्टामा बल, बल थ्रो।
अहिले फेरि हुस्यो हरायो है एकछिनको लागि भए पनि।
कन्याम चियाबारी हो यो, चियाबारी पनि हेर्दा हुन्छ, चियाबारीको छेउमा बम ब्लास्ट भयो जस्तै आवाज आएको थियो तर बलेर छ।
राम्रो कुदाइरहेको छन् हो निलोले, कुदाउनु चाहिँ
चियाबारी नै पहिला फेरि हुस्से लागेको छ साथीहरू। यो चिकल एरिया यस्तै हो कन्याम भनेको। अहिले कन्यामको मौसम हेर्नु होला,
एकछिनमा हुस्यो लाग्छ एकछिनमा है।
बसेरै घर यो कन्याम हो। कन्याम तपाईँहरू घुम्न आउने ठाउँ भनेको यही एरिया हो।
लग है लग है निलो लग है।
कन्यामका चियाबारी नै यही हो। तर अहिले हुस्से लागेको छ, नआउनु होला साथीहरू।
गोल ओ अलिकति हाई भयो यार, नत्र इजिली जान्थ्यो।
अहिलेको मौसम यो वर्ष खासै घुम्न लायकको दृश्य छैन, मौसम एकदम कठिन छ, अनुकूल छैन मौसम।
निकै प्रतिस्पर्धात्मक खेलमा पहिलो हाफको 3 मिनट समय रहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। निकै नै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ। वार्ड नम्बर 11 र वार्ड नम्बर 8 बीचको प्रतिस्पर्धात्मक खेलमा अहिलेसम्मको गोल अन्तर हेर्दा वार्ड नम्बर 11ले 0को विरुद्ध गोल गर्दै आफूलाई अग्रस्थानमा राखिसकेको छ भने वार्ड नम्बर 8 गोल गर्न प्रयासरत देखिन्छ।
के अरे हुस्यो आएको अवस्था 3 मिनट। ए त्यो किपरलाई उडाउनु पर्छ नि। 3 मिनटपछि अब हाफ टेन हुन्छ अनि यताबाट गेम होइन।
यो भाइ यो 2 नम्बर यहाँ आउनु नि यार, 2 नम्बर यहाँ खाली। आहा यहाँ खाली थियो यार,
2 नम्बरलाई हेरेन ला, उनीहरूले अफसाइड हेरेर खेलेको छ नि निलोले एकदम
यहाँ 2 र 10 त पुरै खाली थियो। अनि त्यो हेरिहाल्छ नि, त्यो प्लेयर आफैले उ गर्नुपर्ने,
दामी बचायो।
हान्दै हान्दैन रहेछ त के बचायो, सुटै हान्दैन, नेटै गर्ने रे यार।
लाइभ गर्नु भाइ, मन त रेकर्ड गर्न नि भ्याएको छैन माथि हेरेर यत्तिकै।
किरण कार्की उदयपुरको खेलकुदको उसले हेरिराखेको रहेछ।
ए भरे मेरोमा हेर्नु भन्नु गेम कस्तो भयो भनेर। अहिले कस्तो क्लिन मौसम छ हेर्नु त फेरि।
कहाँ हो दाइ यो अरे सुमन बुढाथोकी दाइ केही देखिएको त लाइभ अफसाइड हो, कस्तो देखिएको छ हेर्नु है अहिले लाइभ।
पोस्टमा आयो गोल हुन्थ्यो अहिले।
टिकटकमा अब भाइरल हुन्छ नि क्या किप्पर है, किप्पर टिकटकमा भाइरल हुन्छ नि क्या।
निकै प्रतिस्पर्धात्मक खेलमा पहिलो हाफको केही समय बाँकी रहँदा निकै उत्कृष्ट पेनल्टी थियो, पनि पक्राउ गरिसकेको छ वार्ड नम्बर 8ले। यो सँगसँगै पहिलो हाफको लामो हुसल भइसकेको छ।
कति कति गोल भएको छ
1 र 0।
त्यति नै हो।
ए हाफ टेन भयो होइन, हाफ टेन पछिको दृश्य हो। स्टार्ट नगरेको नि रहेछ।
यहीँ 4 नम्बरमा
दामी हाफ टेन पछाडिको गेम अलिकति छुटेको छ, 1 मिनटको गेम।
अगाडि ओभरल्याप, दामी दामी क्या बब्बाल थियो यार।
0 र 1 गोल छ,
गोल गोल दामी
2 गोल हाने होइन।
फुच्चेले हान्दियो अहिले, अनिसै फुच्चेले हान्दियो। हो यसरी गोल हान्नु पर्यो नि त यार।
होइन अनि निलोले त हानिरहेको छैन, अहिले पनि निलोले नै हान्नु।
गेमै निलोको राम्रो छ।
त्यो बल गएको थाहै पाएन नि।
पोस्टमा लगाएर स्वाटै भयो।
ए म चाहिँ यता किपरले किन अहिले पक्रियो भने त यता किपर त चेन्ज भयो नि त।
हाफ भएपछि के भन्छ थाहा पनि छैन क्या।
होइन थाहा छ चेन्ज भएको बिर्सेँ।
त्यसो सुट चाहिँ राम्रो रहेछ 10 नम्बरको,
होइन यताको सुट त बवाल छ कि,
सेतोको हो त 10 नम्बर राम्रो छ,
अघि मैले भने नि सुरुमा सुट हान्दै
अरू होइन सेतोको 10 नम्बर मात्र राम्रो छ।
एकजना राम्रो भएर टिम बन्दैन।
त्यहाँ अलिक तल तल कसको नम्बर छ? सुब्राजको फोन स्विच अफ रहेछ। त्यो बत्तीको तार कहाँ बटारेको छ अरे क्या त्यो ओस्ती धारामा बत्ती त्यो हटाएर छोडिदिन्छु भन्थ्यो। म पनि छुइनँ, म पनि यता घरकटेतिर छु,
कस्तो राम्रो निकाल्दैन रहेछ यार निलोले नै यसपालि हान्छ यार यसपालि।
कोही छैन। त्यो बुहारीहरूको कसो यसरी हेर्नु मात्रै
4 गोल गनेर आएछ तर अघि पनि सुरुमा 1 गोल हान्यो, अहिले पनि सुरुमा 1 गोल हान्यो, अरू चाहिँ हानेको छैन नि त।
तन्केको छ कि
सुरुमा 4 गोल 4 गोल भनिरहेको थियो नि त।
हो र यिनीहरू आफैले भन्थे
त्यतिखेर आयो होला त 5 बजी।
अँ भन्थ्यो 4 गोल होइन, यिनीहरूले 4 गोल हान्ने भन्थे त।
कि मैले भनेको? ए
होइन हिजो त छिटै भयो
सुरुमै 4 गोल 4 गोल भनिरहेको थिएँ।
टिमै राम्रो छ नि त यिनीहरूको, त्यही भएर अब हेर्नु चारले त्यहाँ त्यहीँ त
अँ 4 गोल हान्ने धेर चाहिँ
गरी हेर आइहाल्छ।
अर्कोलाई पास पास मात्रै खेल्नु पर्छ।
4 गोल हान्ने
उभिरहेको छैन हेर्नु त्यहाँ त,
धेर चाहिँ सकिँदैन, 4 गोल त हानिन्छ भन्दै थियो क्या अघि नै, बुझ्नुभयो नि।
किन त्यत्रो जति गोल हाल्ने गेम होइन, धेरै गोल हानेर कि धेरै पाउने होइन, गेम खेले भइगयो नि।
अँ 2 गोल हानिहाल्यो, अब के छ र, 2 गोल त यसो फर्काउनु पनि सक्छन् भनेर अरू 2 हाल्नु। फेरि कस्तो गेम सुरु भयो कि हुस्यो सुरु हुन्छ क्या, त्यो हालो कि हुस्यो।
थ्रो भएन।
राम्रो प्लेयर रहेछ नि क्या निलो भनेको, यी भनेको वडाको भाग लिन मात्र आएको हुन् क्या, सेतो भनेको भाग लिन आएको।
त्यही त, नत्र टक्क दुईतिर पास पास चल्ने हो भने त डेन्जर गेम हुन्छ नि होइन। उनीहरू टाइम पास गरिरहेछ निलो अब होइन,
प्रो पावर खेल्दैको यार गेम त त्यत्रो फिल्डमा यार,
निलो अलिक टाइम पास गरिरहेछन्, 2 गोल हानिहाल्यो भनेर होला होइन, खेलाइ खेला 2 गोल हान्छु भनेर होला।
कति राम्रो खेलेको निलोले।
दामी बचाइदियो यार, दामी बचायो नि त्यो मान्छेले।
फिल्ड त्यो फिल्डको कारणले किपर होसिएको हो क्या, फिल्डले त्यहाँ उठेको छ नि त, स्वाटे बल यता आइदियो क्या,
रोचक भइरहेको छ। अहिले झन्डै झन्डै आत्मघाती जस्तो खेल भएको थियो।
होइन त अर्कोले दामी बचायो नि त।
अहिले
कति नम्बर खेलाडीले हो?
त्यो त बचायो।
बल अगाडि बढाउँदै 11का खेलाडी र 8का गोलकिपरले क्लियर गरेको छ भने यता फेरि 11का डिफेन्डरले बल क्लियर गरिसक्नु भएको छ।
ए किपर त म त हेरेँ हेरेँ भाइ,
अहिले बल
सेतोलाई अलिक क्लास दिनु पर्दैन रहेछ यार, बिचराहरू
आउट भएको छ।
ट्रेनिङ गरेर आउनु पर्ने, सेतोले सक्दैन, मोटे मोटे भइसक्यो सेतोहरू।
खेलिरहेको मान्छे पातलै हुन्छ नि त होइन।
सेतोको ज्यान बेसी गइसक्यो। यिनीहरू केटाहरू कस्तो छरितो खेलिरहेको, ऊ हेर्नु फिल्डै ऊ भएर राम्रो खेल्नु छ केटाहरू।
अँ
ओ गोल हान, गोल गोल देख्नुभयो?
गोल
गोल
म बोलेँ कि गोल हुन्छ, म बोल्नु मात्र पर्छ क्या, म देखिसकेको हुन्छु अघि नै।
कान्छा कहाँ छौ?
3 गोल, अब यिनीहरूले भनेको अनुसार 1 गोल हान्न पाइन्छ होइन।
अहिले पुनः
ए सुन न हौ, त्यहाँ ओस्ती धारा छेउमा कहाँ तार बटारेको छ अरे कि,
वार्ड नम्बर 11ले पुनः एक गोल गर्न सफल भएको छ
म यता हर्कटेतिर छु, यसो हेर न हौ, त्यहाँ बत्ती छोड्छु भन्दैछ।
र अहिले खेल
मैले भनेको होइन, ठ्याक्कै गोल हुन्छ। यता खालि
बत्ती चाहिँदैन नि,
0-2ले
त्यो किपर पनि
म हर्कटेतिर छु, म
अग्रता
बसिरहेको छन् फेरि, हेर्नु न,
आएर हेरौँ।
लिएको देखिन्छ।
1 र 2 को गेम हो सूर्योदय।
त्यहाँ भन त, छैन भने चाहिँ छोड्नु लाउँछु म हो, छ भने त छुटाउनु पऱ्यो नि त।
खेल पुनः सुचारू भएको छ।
सेतो 2 रहेछ के उयो, सेतो 1 रहेछ, अर्को 2 रहेछ, निलो 2 रहेछ।
टक्कै बोलिरहेको जोडाएर छुटिरहेको, बत्ती चाहिँदैन भनेको नि त।
निलो सूर्योदय 2 लेखिरहेको छ त,
कहाँ लेखेको छ?
1 1 भनेको 2 होइन त, सूर्योदय 1 1 छ नि।
कस्तो कस्तो केटाहरू हुन्छ हौ।
ए सूर्योदय 1 लेखेको छ यो सेतोमा, त्यसो भए सूर्योदय भनेर रहेछ यो सिधै।
एक गोल पनि भएन यार, चान्स त राम्रो
अहिलेको राम्रो थियो चान्स, खतरा उडायो
झारेकै खतरा हो यार किपर न त्यहाँ गएन, किपरलाई त्यहाँ डिस्टर्ब गर्नै नगए यार,
अनि छोडिदिएको।
छोडिदिएको र बिचरा यार, माया गरेर
धेरै कुदेर किन थाक्नु भनेर हो क्या निलोले
न गोल खान्थ्यो अहिले पनि।
पक्र्नु खोजेको, धेरै माथि आयो।
सक्यो टाइम, कहाँ गयो बल्छ
यो तल गयो क्या।
त्यहीँ छिरो होला भाइ, हो त्यहीँ
रङ नम्बर 11 को खेलाडी परिवर्तन भइराख्नु भएको छ।
हो, त्यहीँ छिरो क्या स्वाट्टै।
17 नम्बर प्रवेश गर्नुभएको छ भने 10 नम्बर बाहिरिनु भएको छ।
ल यो पनि गोल हुने होला अब।
बलले रोक्न सक्यो। फर्स्ट टच रोकेन भने त यहाँ त पुच्काले कहाँ पुऱ्याउँछ पुऱ्याउँछ।
फिल्डै कन्ट्रोल भएन।
त्यो बल पनि बाङ्गो टिङ्गो आफै हुने क्या ढुङ्गाले, अलि ढुङ्गा साफ गर्नु पर्ने रहेछ।
ढुङ्गै ढुङ्गा छ।
राम्रो खेलाडीको त्यस्तो हो क्या।
लकी टिम हो नि त। लकी कस्तो राम्रो खुल्दैछ र अब चाहिँ ढुसी आउँदैन भने।
आइसक्यो त आउँदैन भन्नु, टाउका लाएर पासैको त भन्दैन।
त्यहाँ त अर्को गेम पनि छ क्या,
अर्को छ नि,
यो पछि
दिनको 2-3 गेम हुँदो रहेछ कि।
ढिलो सुरु गरे।
आफ्नो आफ्नो साथीले दिएको चाहिँ पक्रन पाइँदैन हो।
हेलो,
ए मलाई पनि फुटबलको नियम त धेरै थाहा छैन।
त्यो बिरोजहरू छैन? अब त्यो कान्छा रहेछ, जोराहरू सुतिरहेको छु भन्छ, म पनि यता छु। एकतिर खोजेर खोल्नु लाउनु त।
बिचरा भर्खर सिकेर आए जस्तो छ।
त्यही त बटारेको रहेछ पुरा।
धन्न खेल्दैछ यार यतिको त्यो टिमले त यार, म त सिधै भन्छु यार।
त्यही त एक दुईजना खोज्न हो, म पनि यता हर्कटेतिर छु। त्यो बिरोजहरू छैन?
सर यसै भन्नु हर्कटे हो र, हर्कटे म तल्लो होइन
अब बत्ती चाहिन्छ कान्छालाई भनेको जोराएर
यहाँदेखि उता सबै हरकटे नै।
हो र।
सुतिरहेको छु भन्छ।
तपाईँले उहाँ पछि पाथी भारा भएको मात्र हरकटे भन्नुभएको, यहाँदेखि पुरै हो नि हाम्रो बर्दिवास भने जस्तै क्या। हान त्यो गोल,
सन्जयको छ त। ए अँ
अफ साइड
ल ल ल,
बाइकले हरन बजाएको पनि यस्तो मिल्दो रहेछ गरी।
त्यो देखेर हरन बजाएको जस्तो छ।
हाम्रो बाइक त छ नि,
कोही के त के देखिँदैन।
केही देखिँदैन यार। अफसाइड हेर्नु, फुटबलमा कति पसिना आउँदैछ। मेरो घरबाट फोन आएको छ यार,
त्यसो भने चेन्ज गर्दैन नि हो। अब
नेट राम्रो चल्दैन। उनीहरू तिनजना छ, ऊ एक्लै छ डिफेन्स, हेर्नु नि त्यही पनि अब छोडिदिइसक्यो भने त खेल्ने
त्यो भाइलाई दिनु नि सर।
के हानेको त्यो भाइले त है?
अतालिएर हाने
3 गोल मात्र हानेछन् होइन?
फर्किँदै फर्किँदैन, त्यहाँ फर्क्नु सक्यो।
होइन, उनीहरूले सुरुमा बोलेको 4 गोल पुर्याउँदो रहेछन् रणेश्वर भन्ने।
ए निकाल्न लाग्यो।
फेरि पनि खेलाडी परिवर्तन हुँदैछ।
हेलो हेलो,
3 नम्बर प्रवेश हुँदैछ भने।
गेम हेर्दैछु फुटबल।
मजाले फोन लागिरहेको छ,
के भयो बेटे, छुट्टी भयो क्लास? बेटे
माथिबाट ड्रोनले चाहिँ रेकर्ड गर्नुपर्ने छ हो सर, होइन?
लाग्यो नलाग्यो।
केशव सर अलिकति हाइट भयो त, त्यो नदेखाए पनि भयो, आइगएको बल त।
के भनेको? अफिस छुट्टी भइसक्यो त, आज फ्राइडे होइन त, अफिस अघि छुट्टी भएको। के गर्दै हो तिमी? जुन्दै जान छोडिसक्यो, साथीहरू गलिसकेको छ।
सक्दैन।
हजुर।
कुदाउँछ नि त निलोले, मस्त कुदाइरहेछन् पास खेलेर होइन?
ए झगडा गर्नु हुँदैन है, झगडा गर्नु हुँदैन। सबै तिनजना खेलाडी त्यही पनि। हजुर
त्यहाँ कोही तल्लो गाउँको कोही छैन?
किन
हजुर हजुर
ए म त यहाँ गेममा भने
त्यही त मैले सम्झना गरेको लाग्दैन।
हजुर
सुकराज बिचरा एक्लै भएछ, एकजनाले सक्दैन अरे,
वार्ड नम्बर 8को खेलाडी फेरि पनि परिवर्तन भइराख्नु भएको छ।
के भनेको?
बटारेको छ अरे पुरा। लु भन भन, बटारेको छ अरे पुरा।
जर्सी नम्बर 7 प्रवेश गर्दै हुनुहुन्छ भने जर्सी नम्बर 16 बाहिर बाहिरिनु भएको छ।
ल ल ल ल के के हो तिमीहरू मिलाऊ है, मलाई फोन नगर। छुट्टीको दिनमा पनि मलाई हेर्न दिने मेरो बुढी कति साह्रो
मेरो चाहिँ आनन्द रहेछ हेर्नु पर्यो।
दाइ दाइ गयो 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 कुन ठाउँ यार यस्तो
भरे कमेन्टमा आउँछ भिडियो फुल भन्।
अभिषेकलाई पनि हालिदिनु नि।
मुसो बनाइदिन्छ यार यिनीहरू।
पास खेलेर
अनि त्यस्तै त खेल्ने अब स्कोर छँदैछ, यिनीहरू कुद्नै कुद् सक्दैन थाहा क्या।
थाकिसक्यो थाकिसक्यो बिचरा हो। ल कता हान्ने कता हान्ने, त्यो भर्खर आएको फुच्चो थाकिसक्यो, त्यो नि सानो फुच्चो
प्राय राम्रो थियो,
होइन। त्यो पासै खेलेको हुनाले मात्र निलोले जित्यो हो नि, पासैले थकाएको छन्। अनि इजिली
ए दुईजना केटा
कस्तो राम्रो खेल्दिँदो रहेछ यार।
अब गोल यो भाइले खेल्यो यार।
त्यो फिल्डै मिलेन क्या हान्ने बेला।
यस्तो छैन हौ,
त्यताको होइन यतातिर भएको अझै हान्थ्यो।
पहिला गाउँतिर गेम हुन्छ नि, बडा बडा केही छैन कि, अनि त्यही भएर
के भन्छ 10 7 17 25 मिनटको होइन सकिन लागिसक्यो, थोरै बाँकी छ अब। 17 मिनट त मेरै रेकर्ड भइसक्यो। अनि
यिनीहरूलाई खेले जस्तै भएन यो गेमै। मलाई त कस्तो लागिरहेछ, टिमै कम्पिटिसन टिम भएन क्या। दुइटा टिम उस्तै भयो भए त गेम आगो हुन्थ्यो नि त अहिले। यिनीहरूलाई अब ए हारेकै हो भन्ने भइसक्यो नि त, छोडिदियो क्या अब।
हरेस नखाइ खेलायो के त 3 गेम पनि हुन्थ्यो कि, तर
फर्काउनै गाह्रो छ नि, ऊ तिनीहरू रोकिदिइहाल्छ अब। हो 10 चाहिँ अलिकति राम्रै खेल्ने हो है, 10 चाहिँ अरू हेरिकन 10 चाहिँ राम्रै हो।
भेस्टमा पगडा खेल्यो नि त यो भाइले, पाइँदैन रहेछ होइन भेस्टमा पगडा। छोडिदिन्छन् होला के बस्नु, बसे बस्नु त यार, म त बस्दैन होला भने त। अलिक टाढा रेकर्ड गर्नुपर्ने छ सर, पुरै आउने रहेछ बरु नजिकै भइएछ। हामी चाहिँ अलिक टाढा आउनु पर्थ्यो होइन।
कता ए हे बारीमा छ कि तल त्यो सुकराजलाई सहयोग गर्नु न हौ, बत्ती बटारेको छ अरे कि
सबको फिल्डकै त ड्रोनबाट मात्रै हुन्छ, नभए यस्तो सार्ने नभए यसले हान्छ नि यो खेलाडी, त्यस्तो गर्नु म भन्छु ल। अब सर र जानु
ठिकै
तल ओसी धारामा।
भइगयो त।
म त यता हरकटेमा छु।
त्यो पनि भ्याइराखेर अब भ्याइराखेर छ
यति आधी आधी भ्याउँदो रहेछ कि, यता आधी यता आधी।
सुकराज त त्यहीँ छ अरे बिचरा, फेरि एक्लै भएर कि सक्दैन अरे, तपाईँ पनि जानु न।
यतातिर त कहीँ कसैले पनि भ्याउँदैन, ड्रोन बाहेक कसैले पनि।
ऊ त डाँडाबाट भेट्छ।
अनि यहाँ यत्रो देख्छ नि त भकुन्डो त्यत्रो मान्छेहरू,
त्यही त जानु न दुई तिनजना भएर। अब म यता हरकटेतिर छु।
कुरा त्यो हो नि त।
अँ अँ अनि दिन्छ क्या बत्ती, अहिले चाहिँ काटिरहेछ बत्ती।
मैले त यो पनि रेकर्ड गरेको छैन आउट गएको।
आइज ऊ माथि मूर्ति डाँडा छ अरे,
अब बडीमा धेरै भयो, 5 मिनट बाँकी छ अब।
बत्ती नचाहिएको छ छोडिदिनु उसो त, हामीलाई मात्रै के को मतलब हो।
यो दाइको पेट दुखेछ, पेट दाब्दै कुदिरहेको छ 11 नम्बर
ए
निलो।
होइन केही काम छैन।
रोमा अफसाइड हुँदैन,
ए ल दामी। ओ ओ नो ओ नो नो।
कहाँ छौ? अनि बत्ती त्यहाँ ओसी धारामा बटारेको रहेछ हो।
तर मोबाइलमा हेऱ्यो भने मेरो रेकर्ड सही हुने रहेछ अघि उसमा हेरेर।
अनि त हतारले छु, कोही छैन हौ त्यो छेउछाउ। सञ्जयहरूलाई फोन गर न, फोनै लाग्दैन हौ। के छैन? बत्तीको प्राविधिक घर त तल छ नि अब उसमा के अरे गोदकमा।
रोकेर त्यहाँ राखेको टाइम पास त हुन्छ।
ए प्राविधिकै पर्खिरहनु त उसो भए। अब गाउँको मान्छेले त्यो त्यति काम सकेन भने त अनि अधेरैमा बस्नु पर्छ। त्यो उयो भाइहरूलाई त्यो म के अरे हाम्रो रामकुमारको छोराहरूको नम्बर होला नि हो, मेरोमा त छैन र त म त भएको त त्यसलाई सप्लाई गरिसकेँ। त्यो त हेर,
एक गोल त हानेर नाम कमाउन भनेको त पनि नकमाउनु भयो होइन।
त्यसको भाइ त यहाँ छ फुटबलमा।
Football, this is a football.
लु लु को कोलाई गर त त्यहाँ।
कुन दिदी कराइरहेको थियो त्यहाँ?
रमाइलो त रमाइलो गेम भएछ।
त्यहाँ कर्नर भएको छ, बल निकै गाइएको छ, निकै खतरा थियो अहिले तर सेभ गर्न सफल वार्ड नम्बर 11 र बल अगाडि बढाउँदै यहाँ खतरा हुन सक्छ फेरि वार्ड नम्बर 11 बल अगाडि बढाउँदै र फेरि बल हुन सक्थ्यो, गोल हुन सक्थ्यो तर त्यहाँ अफसाइड
श्री कृष्ण नारायण।
आउट भएर चाहिँ अफसाइड भएर।
भएको छ।
अहिले चाहिँ माइक बोल्नु भएको थिएन, अहिले चाहिँ किन बोल्नु?
अहिले अब मौसमले साथ दियो। ऊ त्यहाँ के हो यो माथि? त्यो के हो?
टावर
के को टावर? त्यहाँ मान्छे घुम्न जाने हो।
त्यही तल त जिप लाइन छ नि,
हुन्छ, वार्ड नम्बर 4 को पनि हामीले खेल राखेका छौँ तर
अनि तपाईँ नि आएको जिप्लाइन?
अनि त्यहाँबाट हिँडेर आउनु त्यहीँ त हो नि।
अहिलेसम्म यहाँ हामीलाई
ल दिदी हुन्छ म।
हो क्या हो, यही मुनि हो जिप लाइन, सोध्नु न सरलाई पनि।
सूचना दिनुभएको छैन। पूजनजी, तपाईँले
अस्ति तपाईँहरू आएको यहाँ होइन नि त।
हो हो, उ त्यो डाँडो हुँदै त्यहीँ आएको हो क्या म।
सूचना गराइदिनु हुन पनि म अनुरोध गर्दछु।
यो डाँडोको उताबाट बाटो छ क्या, आउने चाहिँ त्यहीँ यसकै तल हो।
पूजन छेत्रीज्यू, हामी तपाईँहरूलाई वडाको पेजबाट लाइभ पनि गरिरहेका छौँ र
तपाईँ ढुक्क हुनु न।
खै लाइफ कहाँ?
सम्पूर्ण खेलाडी मित्रहरू अति नै अनुशासित भएर खेललाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यो त लाइभ भइरहेछ अहिले, म तपाईँलाई भन्न, यहाँ वाइफाई पनि देखिरहेको छु मैले। लाइभ चाहिँ कहाँ भएको छ भनेर थाहा छ।
र अहिलेसम्म निकै नै राम्रो र अनुशासित तरिकाबाट नै खेलाडीहरूले खेल सञ्चालन गरिराख्नु भएको छ, खेलिराख्नु भएको छ।
ऊ त दाइले मोबाइलबाट होला हौ उहाँ।
त्यहाँ निकै खतरा थियो र अहिले
हेलो,
बललाई क्लियर गरिसक्नु भएको छ।
हेलो, के अरे
फेरि पनि यहाँनिर निकै खतरा हुन सक्छ। ल फेरि पनि अर्को गोल भर्न सफल अहिले वार्ड नम्बर 11
गोल पो भयो ल हेर, 4 गोल भन्थ्यो, 4 गोल हानेर सक्यो गेम हो सर। 4 गोल भनेको थियो पुरै आयो।
र अहिलेसम्म वार्ड नम्बर 11ले 3 गोल गर्न सफल हुनुभएको छ भने
आइतै घरमै छ अरे
एउटैले 3 गोल हान्नु भएको रहेछ है।
वार्ड नम्बर 8 ख, वार्ड नम्बर 8 बी टिमले 0 गोल गर्न असफल देखिन्छ अहिलेसम्म।
भन्छ, फेरि भरे मुजी छु भन्छ, के हो
र निकै राम्रो मौकाहरू गुमाइराख्नु भएको छ वार्ड नम्बर 8ले पनि।
टोटल 3 गोल मात्र हो र?
निकै राम्रो प्रयासरत हुनुहुन्छ वार्ड नम्बर 8का खेलाडी पनि।
4 गोल भयो जस्तो लाग्यो थियो, 1 गोल नभएको हो। सर? ए सेतो कति नम्बर वडाको हो?
8को अरे
8को। निलो 11। तपाईँ 2 भन्नुहुन्थ्यो, 11।
सबैलाई छकाइदियो हेर नि त, चार पाँचजनालाई हेर त्यहाँ। त्यो भाइ एक्लैले चार पाँचजना छकाइदियो कि।
केराबारीको हो।
निकै राम्रो खेल भइरहेको छ र हाम्रो आजको
11 नम्बर सुन्तले केराबारी भित्री 3 घर
तर एक्लै त्यसो छक्का छक्कै गर्दा त गल्छ नि मान्छे,
तर यहाँ 3 घर हो।
पासै हो राम्रो त।
अब सेतोलाई चाहिँ चुप लाएर छोडिदियो पनि गोल भ्याउँदैन, 4 गोल त
4 गोल, 1 गोल हुँदैन, 4 गोल।
होइन, छोडिदियो पनि क्या कुदेर सेन्टरबाट हान्नलाई।
अफसाइड हुन
5 गोलै हान्थ्यो।
सबैले हान्दियो गोल। 5।
अहिले पुनः गोल गर्न सफल देखिन्छ वार्ड नम्बर 11। निकै उत्कृष्ट खेलहरू प्रदर्शन गरिराख्नु भएको छ वार्ड नम्बर 11 भने वार्ड नम्बर 8 पनि निकै नै राम्रो खेल प्रदर्शन गरिराख्नु भएको छ।
मेरो नाम के छ फेसबुकमा?
कसो तपाईँको के छ? के केसु छ क्यारे?
हजुर,
म्याडमको नाम छ केसु बस्नेत।
मेरो फेसबुकमा हेर्नु त।
हो
अनि यहाँ एउटा दाइले के भन्छ, केशवको नम्बर पठाऊ त मलाई भनेर मलाई मेसेज। त्यो माओवादीको दाइ हो कि।
त तपाईँको केसु छ त्यही भएर भने हो क्या म्याडमको नाम भनेर, बुझ्नुभयो?
गाउँमा अब गेम गर्दाखेरि वडाकोहरूले केही गर्दैन होइन, उनीहरू पनि यसरी हेर्न मात्रै आउँछ, त्यही पनि पुरै पाहुना बनाएर।
अफसाइड
यता अफसाइड भयो। निरलले राम्रो पास दिएर टोपी खेलेर एउटा गोप्रो टाउकोमा राखेर चाहिँ रेकर्ड गर्नुपर्ने छ।
दामी हानेको, सिधा लागेन अहिले हानेको।
खतरा चिप्लिँदो रहेछ।
आफै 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 ट्राई, आफै फर्स्टै, ए फर्स्टै भन्छ। केही खेलेको खेलाडी नै यार, कहाँ लगेको त उहाँ, यत्रोबाट हाने भइगयो नि यार। कुदाएको भए त खेलेको त्यस्तो पनि बल गोल हान्दैन रहेछ, कस्तो चाहिँ गोल हान्नु।
आजको हाम्रो मुख्य निर्णायक रेफ्रीमा हुनुहुन्छ सुरेश ऊर्जा मगर, सहायकमा हुनुहुन्छ रन्जु
गेम सक्यो।
एउटा गेम सक्यो भन्नु न, अर्को भइहाल्छ फेरि के।
यल्मु, फोर्थ अफिसियलमा हुनुहुन्छ निशा लेप्चा।
कहाँ हिँडेको?
प्रतिस्पर्धात्मक।